धन्यवाद, सेवा नमस्कार। सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 15 को म रामसाइला थामी। आज केही यो काठमाडौँ ललितपुर जिल्लाको लुबु भन्ने ठाउँमा म बसेको 24 वर्षै भयो। आज मौसमले केही च्यालेन्ज गरेको थियो, चिसो चिसो हावा आएको, छट्टा छिट्टा पानीहरू छिटिएको थियो, लगभग एक सरो बलेसी पनि झरेको भएको थियो। अनि मलाई झलस्सै याद आयो, मैले पहिला सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 15 मा गोरु व्यापार गर्दा चाहिँ लालबन्दी हाट बजार, बयालबास हाट बजार, नवलपुर हाट बजार, हरिवान हाट बजार, चारवटा हाट बजारमा चाहिँ गोरु व्यापार गर्दा हाम्रो हाइबारे थामी भेना र म रामसाइला थामी चट्ट बयालबास बजारमा लान्थ्यौँ। गोरु बिक्री भइसकेपछि चाहिँ चट्ट माछा खान्थ्यौँ, ढिँडो खान्थ्यौँ। अनि त्यसपछि कहिले लालबन्दी बजारमा, उता नवलपुर बजारमा गोरु बिक्री भइसकेपछि सरक्क लालबन्दी बजारमा आएर हामी फेरि ढिँडो र माछा खान्थ्यौँ। र कहिले हरिवान बजारमा गएर खान्थ्यौँ। चारवटा बजार हुन्थ्यो, चारवटा बजारमा हामी खुब मजाले खान्थ्यौँ, हाम्रो हाइबारे थामी भेना र म रामसाइला थामी रोइमी। त्यसो भएको हुँदा आज झलस्स त्यो याद आएर मैले तुरुन्तै खानु मन लागेको कुरो चाहिँ खानै पर्छ भन्ने ज्ञान मसँग भएको हुँदा फेरि पनि माछा, चट्ट माछा ग्रेभी बनाएको छु। र आज चाहिँ कागती रस पनि कति भएको काठमाडौँको सुन, के अरे, कागतीको। पाकेको खाउँ कि हरियो खाउँ भयो खुर्सानी पनि। ल, ठिक्क भएको खानु पर्यो। के हो? लु हस् त, अब म चाहिँ माछा र भात खान चाहन्छु। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुभएको छ। मेरो भिडियोमा विभिन्न खालको चाहिँ विज्ञापन आएको छ। विज्ञापनको हजुरहरू लाभ लिनुहोला भन्दै, भिडियो हेरेर मनोरञ्जन गर्नुहोला भन्दै म चाहिँ अब माछा र भात खान चाहन्छु। माछा पनि छ आज पनि, मजा मजाको माछा। माछा, ओहो। माछा मजाले पाकेको छ आज। दामी पाकेको छ माछा चाहिँ। ल, अब म चाहिँ